अक्क्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
नमस्कार मित्रहरू, अक्क्षय श्री राजभक्ति योगको यस कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछौँ। दैवीय शक्ति वृद्धि गर्नु नै सबैभन्दा ठुलो समस्याको समाधान गर्ने उपाय हो भन्ने कुरा हामी सबैले बुझिसकेकै छौँ। दैवीय शक्तिमा क्षति हुनु अर्थात् देवी देवताको शक्तिमा कमी हुनु नै सम्पूर्ण समस्याको कारण हो भन्ने कुरा सबैलाई विश्वास भइसकेको छ। किनकि आधुनिक विज्ञानले गरेको प्रगति, आविष्कार, विभिन्न किसिमका प्रकृति विरोधी, दैविक शक्ति विरोधी अर्थात् दैविक शक्तिलाई क्षति गर्ने, प्रकृतिलाई क्षति गर्ने किसिमका आविष्कार र क्रियाकलापहरूले गर्दा नै आज सम्पूर्ण मानवमा, सम्पूर्ण प्राणीमा क्षति पुगिरहेको छ। सम्पूर्ण वनस्पति, हावा, पानी र आकाशलाई दूषित तुल्याइरहेको छ, छेदविच्छेद बनाइरहेको छ। यसको ज्वलन्त उदाहरण भनेको वायु प्रदूषण भइरहेको छ, नदी प्रदूषण, जल प्रदूषण भइरहेको छ, जमिन प्रदूषण भइरहेको छ, जसको कारणले गर्दाखेरि बोट बिरुवा, जीवजन्तु र मानवलाई बढी से बढी प्रभाव असर देखाइरहेको छ र त्यस्तै गरी नयाँ नयाँ रोगहरू उत्पन्न भइरहेका छन्। साथै प्राकृतिक विपत्तिहरू पनि बढिरहेको छ। यस्ता समस्याहरू दिन दुगुना रात चौगुना हुँदै अत्यन्तै तीव्र रूपमा बढिरहेको छ भने यसलाई न्यूनीकरणको लागि थोरै मात्रै व्यक्तिहरू थोरै खर्च र साधन स्रोतबाट प्रयास गरिरहेका छन्, तर समग्रमा विफल भइरहेका छन्। केही हदसम्म उनीहरूले आशा लाग्दो प्रतिक्रिया दिए पनि अत्यन्तै तीव्र रूपमा बढिरहेको विकृतिको कारणले गर्दाखेरि, विनाशको कारणले गर्दाखेरि त्यो असम्भव छ भन्ने कुरा सबै व्यक्ति विश्वस्त भएका छन्। विकराल अवस्थामा दैविक शक्तिको सहारा लिनु बाहेक कुनै उपाय नरहेको कुरा सबैले देखिसकेकै कुरा हो, भोगिरहेकै कुरा हो। दैवी शक्तिले सधैँ उच्च स्थानको रूपमा, शक्तिशाली देशको रूपमा रहेको यो नेपाल देशको दैलेख भन्ने स्थान अर्थात् दैविक शक्तिले वास गरेको अत्यन्तै दिव्य स्थल, तीर्थस्थल ज्वाला देवीको दर्दनाक पीडा र अब त्यहाँ हुन सक्ने ठुलो दुर्घटनाको बारेमा यहाँहरूलाई हामी जानकारी गराउन गइरहेका छौँ। साथै त्यस दुर्घटनालाई रोक्नको लागि अक्क्षय श्री महाराज धीराजद्वारा कति कष्ट गरेर कसरी त्यहाँ साधना गर्नुभएको छ र कुन कुन प्रक्रियाहरू अपनाएर त्यस क्षतिलाई रोक्न सफल हुनुभएको छ भन्ने कुरा यहाँहरूलाई विस्तृत जानकारी गराउन गइरहेका छौँ। आजको यस कार्यक्रममा त्यस मन्दिर क्षेत्रमा भएका विकृतिहरू, त्यसको प्रभाव असरको कारणले गर्दाखेरि ज्वाला देवीलाई भएको पीडा र त्यस निवारणको लागि अक्क्षय श्री महाराज धीराजले गर्नुभएका कार्यहरू, साथै त्यहाँ हुन गइरहेको धरती स्तम्भको निर्माण र त्यहाँ ज्वाला उत्पन्न हुनुको वैज्ञानिक कारण र दैविक कारणको बारेमा यहाँहरूलाई विस्तृत जानकारी गराउन गइरहेका छौँ। अब यहाँहरूले दृश्य, शब्द र आवाजको माध्यमद्वारा यस बारेमा विस्तृत जानकारीहरू सुन्न र हेर्न सक्नुहुनेछ।
शक्ति हुन्छ, पवित्रता हुन्छ, प्रेम हुन्छ, भक्ति हुन्छ, त्यहाँ दिव्यता हुन्छ। जहाँ बाहिरी चमक धमक तडक भडक र जनसङ्ख्या धेरै हुन्छ त्यसलाई भव्य भनिन्छ। यो दिव्य सवारी अक्क्षय श्री महाराजधिराजको यस दिव्य चैतन्य भूमि देवलोक समान दैलेख जिल्लाको पंचकोशी पर्वतको ज्वाला देवी मन्दिर प्रस्थान भएको छ, जसमा अक्क्षय श्री महाराजधिराजज्यूलाई सम्पूर्ण भक्तजनहरूले दिव्यतापूर्वक प्रेम भक्तिभावसहित दियो बाली कलश घडा राखी लावा जौतिल पूजा फुलमाला गरी भित्र्याएका छन् र उहाँको दिव्य दैवी शक्तिलाई ग्रहण गर्नको लागि र त्यस शक्तिलाई प्रवाह गर्नको लागि विभिन्न साधनहरू प्रयोग गरिएको छ। जस्तै मुकुट लगाएर दैवीय शक्तिलाई धारण ग्रहण गर्नुभएको छ भने राजदण्ड लिएर, कल्की दण्ड लिएर त्यसबाट ऊर्जा प्रवाह गर्नुभएको छ। साथै तपाईँले सुनिरहनु भएको पादुकाको, तामाको पादुकाको आवाजबाट महसुस गर्न सक्नुहुनेछ कि त्यस आवाजले त्यस धरतीमा भएका नेगेटिभ तत्त्वहरू, नतेरेका आत्माहरू, भूत पिशाच वीर मसान जति पनि दैवी शक्तिका विरुद्ध, दैवी शक्तिका विपरीत तत्त्वहरूलाई ग्रहण गर्दै धस्रिँदै सडकमा खरङ खरङ आवाज आइरहेको छ, जुन कारण दैवी शक्तिद्वारा भूमिमा भएको नकारात्मक ऊर्जालाई ग्रहण गरेको एउटा प्र्याक्टिकल उदाहरण हो। यसरी भौतिक भव्यता नभए पनि दैविक दिव्यताले भरिपूर्ण स्वागत कार्य हुँदा जति पनि भक्तजनहरूले र त्यहाँ त्यस स्थानमा रहेका दैवी शक्तिहरूले अर्थात् भनौँ देवी देवताहरूले अत्यन्तै ऊर्जा, शक्ति, कृपा, आशीर्वाद प्रदान गर्न सक्ने क्षमता प्राप्त गर्नुभएको छ। त्यहाँ अदृश्य रूपमा धेरै दैवी शक्ति देवलोकहरूबाट आउनुभएका विभिन्न व्यक्तित्वहरूले पनि स्वागत गर्नुभएको कुरा हामीले प्रत्यक्ष नदेखे पनि त्यो उपस्थितिको महसुस, ऊर्जाको महसुस सबै साधक तथा भक्तजनहरूले गरिरहनु भएको थियो भने अक्क्षय श्री महाराजधिराजले देख्नुभएको ती दृश्यहरूको वर्णन हामीले सुनेका पनि छौँ। अब चर्चा गरौँ ज्वाला देवीको इतिहास, विशेषता, दैवीय शक्ति र विविध रहस्यहरूको बारेमा। सत्ययुगमा शिवजीले सतीको विशाल मृत शरीरलाई लिएर हिँड्ने क्रममा शिर पतन भएको स्थान नै ज्वाला पर्वत अर्थात् पंचकोशी ज्वाला पर्वत हो। सतीदेवीको दैविक शक्तियुक्त मणियुक्त शिर पतन भएको कारणले कालान्तरमा त्यहाँबाट त्यस शक्तिको कारणले अर्थिङ यस र एक्स्ट्रो एक्स घर्षण विधिद्वारा विशेष पीठमा इन्धन ग्यास र मणि ज्वालाको प्रकट भएको हो। सङ्घर्षण दैवी ऊर्जाद्वारा ग्यास उत्पन्न भई ज्योति बलेको हो, जसमा सुपरनोभा प्रोसेसको प्रमुख भूमिका रहेको छ। यी सबै ग्यास र ज्वालाको उत्पत्ति दैवी शक्तिद्वारा भएको हो, जुन दैवी शक्ति सत्यदेवीको शिरको ऊर्जाबाट भएको हो। यस प्रक्रियालाई नबुझ्दाखेरि आर्थिक प्रलोभनमा परेर मान्छेहरूले त्यहाँ ग्यास उत्खनन, इन्धन उत्खनन गर्ने कार्यहरू गरिरहेका छन्, जसको कारणले देवीलाई अत्यन्तै पीडा भएको र त्यस पीडाले गर्दा प्रकृतिमा, देशमा र सम्पूर्ण देशवासीमा ठूलो क्षति हुने कुरा निश्चित भएको सन्देश ज्वाला देवी मार्फत अक्क्षय श्री महाराज राजलाई प्राप्त भएको हुनाले उक्त क्षति रोक्नको लागि त्यहाँ भू-साधना लगायत विभिन्न दैवी शक्ति वृद्धि गर्ने कार्यहरू सुरु गरिएको छ। भक्तले गरेका शास्त्र विपरीतका बलि प्रथा लगायतका विभिन्न दैविक पीडा हुने किसिमका, दैविक क्षति पुग्ने किसिमका, देवी देवतालाई कष्ट पीडा हुने र शक्ति क्षीणहीन हुने किसिमका पूजा विधिहरू र पुजारीहरूले गरेका गलत व्यवहारको कारणले गर्दाखेरि, भक्तहरूले गरेका गलत पूजा विधिको कारणले गर्दाखेरि देवीलाई पुगेको क्षति पीडाको सहन गर्दै र त्यसलाई त्यस पीडालाई क्षतिपूर्ति गर्नको लागि अक्क्षय श्री महाराजले विभिन्न प्रक्रियाहरू अपनाउनु भएको छ, विभिन्न विधिहरूद्वारा दैविक शक्ति जागृत गर्ने कार्य गर्नुभएको छ।
विशेष गरी पेट्रोलियम पदार्थको उत्खनन गर्दाखेरि भएको क्षतिपूर्ति गर्नको लागि यहाँ कोइला, विभिन्न किसिमका धातुहरू, तामा लगायत विभिन्न किसिमका धातुहरू, पत्थरहरू र विभिन्न जडीबुटीहरू युक्त र गाईको घिउको धूप दिएर यस स्थानमा भएको क्षतिलाई क्षतिपूर्ति गर्ने र देवी यस्तो विधिद्वारा चाहिँ दैविक निर्देशन भए अनुसार विधिद्वारा यस भू-साधना गर्नु तयारी गर्नुभएको छ। र यस कार्यबाट सम्पूर्ण जो पंचकोशी पर्वतकै ऊर्जा वृद्धि हुने र देवीलाई विशेष शक्ति मिल्ने कुरा महाराजधिराजले खुलाउनु भएको छ।
हजारौँ वर्षदेखि चलाइएको बलि प्रथाको कारणले त्यो दैविक शक्तिमा भएको क्षति, त्यहाँ भएको अशुद्धताहरू र त्यहाँ भएको नेगेटिभ नकारात्मक तत्त्वहरू, अर्थात् भनौँ त्यहाँ बलि दिँदाखेरि नतरेका भड्किएका आत्माहरू, ती प्राणीहरूको आत्माहरूको चित्कारले गर्दाखेरि त्यहाँ अक्क्षय श्री महाराजधिराजलाई भू साधना गर्दाखेरि अत्यन्तै कष्ट भएको महसुस हामीले पनि देख्न पाएका थियौँ र अन्यत्रको भू साधनाभन्दा यहाँको भू साधना अत्यन्तै कष्टकर भएको कुरा पनि अक्क्षय श्री महाराज धीराजले व्यक्त गर्नुभएको छ। यसको मुख्य कारण भनेको हजारौँ वर्षदेखि ज्वाला देवीमा चढाइएको प्राणीहरूको बलिको कारणले ती बलि चढाइएका आत्माहरू, भड्किएका आत्माहरू, ती दुखी आत्माहरूको पीडाको कारणले रहेको छ। अर्को दुःख कष्टको कारण भनेको त्यहाँ दैवी शक्ति जागृत गर्दाखेरि जुन नकारात्मक ऊर्जाहरू भूत, पिशाच, वायु, वीर, मसान नतरेका आत्माहरूलाई खेलाउँदै चलाउँदै सम्पूर्ण भक्तहरूलाई दुःख दिने कार्य गर्दै आएका तान्त्रिक शक्तिहरूले पनि महाराजलाई आक्रमण गरेर धेरै दुःख दिएको महसुस अक्क्षय श्री महाराजधिराजले बताउनु भएको छ। हामीले पनि त्यसको पीडा भएको देख्न प्रत्यक्ष हामीले पाएका छौँ। जति पीडा र कष्ट भए पनि अन्ततः ती प्राणीहरू जो भड्किएर रहेका थिए, जो शरीर काटिएर छेदविच्छेद भएर अतृप्त भएर वायु, पिशाच, वीर, मसान भूत भएर बसेका थिए, तिनीहरूको सम्पूर्णको उद्धार गर्न सफल हुनुभएको कुरा हामीलाई जानकारी गराउनु भएको छ। यसरी मानव रूपी दानवहरूले हत्या गरेका मानव हुन् या अरू बोका, राँगा, कुखुरा, हाँस, भेडा, यिनीहरू प्राणीको चित्कार, पीडा, यिनीहरूको भड्किएको आत्माले मान्छेलाई कति दूषित बनाएको छ, कति दुखी बनाएको छ, कति पीडा दिएको छ होला। मन्दिर जस्तो पवित्र क्षेत्रमा देवलोक भनेर चिनिने दैलेख जिल्लाको यो पंचकोशी क्षेत्रको प्रमुख ज्वाला देवी मन्दिरमा यस्तो पीडाको महसुस हामी सबै साधकहरूले गर्न पाएका छौँ। र त्यहाँ रहेको भित्री विकृतिको कुरा, भित्री दैविक रहस्यमय पीडाको कुरा त अक्क्षय श्री महाराज धीराजले मात्रै अनुभव गर्नुभएको छ। केवल हामीले बाहिर सुन्न पाएका छौँ, ती अनुभूतिहरूलाई प्रत्यक्ष देख्न पाएका छौँ। हामी सबैले बुझ्नुपर्ने एउटा कुरा छ, अक्क्षय श्री महाराज धीराजले कुनै एउटा जङ्गलमा, पवित्र स्थानमा, अर्थात् त्यस्तो पीडा नभएको स्थानमा पनि साधना गर्न सक्नुहुन्थ्यो होला, तर किन यहीँ जो बलि दिएको, प्रेत भएर भड्किएको हजारौँ आत्माहरूको पीडा भरिएको ठाउँमा, देवीको चित्कार भएको ठाउँमा किन गर्नु पर्यो त? वास्तवमा अक्क्षय श्री महाराज धीराज्यूले आफ्नो सुख सुविधाको लागि, आफ्नो सिद्धि शक्ति प्राप्त गर्नको लागि अथवा कसैलाई देखाएर आफ्नो नाम वर्चस्व र भक्तहरूको भावनामाथि प्रभाव पारेर मन जित्नको लागि गर्नुभएको होइन। कार्य केवल देवीको पीडा निवारणको लागि, भक्तहरूको ऊर्जा वृद्धिको लागि, भक्तहरूको पीडा निवारणको लागि। ज्वाला देवी भनेर कति भक्तहरू कति टाढाबाट आउनुहुन्छ दुःख कष्ट गरेर, तर त्यहाँ ज्वाला देवीको शक्ति, ऊर्जा, आशीर्वाद पाउन कठिन भइरहेको अवस्था थियो। जसको कारणले गर्दाखेरि अक्क्षय श्री महाराज धीराजले अत्यन्तै कठिन पीडाहरूलाई सहन गर्दै, कमिलाहरू, किराहरूले टोके पनि सहेर, चिसो अवस्थामा पनि विभिन्न कष्टहरू, भौतिक कष्टहरू, शारीरिक कष्टहरू मात्र नभइकन जो दैविक पीडाहरूलाई पनि सहन गर्दै, ग्रहण गर्दै त्यस साधनालाई सम्पन्न गर्नुभयो। जसको कारणले आज ज्वाला देवीको पीडा कष्ट हरण भएको, ज्वाला देवीको शक्ति वृद्धि भएको छ, यो कुरा निश्चित हो। र यसलाई स्थिर गर्नको लागि त्यस स्थानमा धरती स्तम्भ, ज्वाला देवी शिवशक्ति धरती स्तम्भको स्थापना गर्ने निर्देशन भएको छ। अक्क्षय श्री महाराजधिराजज्यूलाई प्राप्त भएको मन्त्र कुदेर त्यस धरती स्तम्भको निर्माण गरिनेछ, जुन पत्थरद्वारा निर्माण गरिनेछ, जसमा यहाँहरू पनि सहयोगीको रूपमा सहभागी हुन सक्नुहुनेछ। आफ्नो योगदान यस धरती स्तम्भ निर्माणको लागि दिन सक्नुहुनेछ। दैवीय शक्तिले भरिपूर्ण यस स्थानको सुधारको लागि, यस स्थानमा दैवी शक्ति वृद्धिको लागि यस क्षेत्रका, यस मन्दिर समितिका सदस्य, परिवार अध्यक्ष सबैले हामीलाई एकदमै साथ दिनुभएको र त्यहाँ रहनुभएका पुजारी जसले आफ्नो गल्तीको कारणले देवीलाई पीडा भएको कुरा महसुस गरिसकेपछि, स्वीकार गरिसकेपछि त्यहाँ ज्वाला देवीको चित्कार पुकार लेखिएको ब्यानर पनि स्थापित गरेर भक्तहरूलाई सजग सचेत गराउनको लागि महत्त्वपूर्ण कार्य गरिएको छ। यसै गरी ज्वाला देवी जस्तै दैवी शक्तियुक्त क्षेत्रहरूमा विभिन्न प्रकारका कार्यहरू, साधनाहरू गरी दैवी शक्ति वृद्धि गर्दै सम्पूर्ण देशको कल्याणको लागि गरिने कार्य, दैविक शक्तिलाई जगाउने कार्य नै दैवीय क्रान्ति हो। यस कार्यमा कसरी अगाडि बढ्ने यहाँहरूको सल्लाह, सुझाव, सहयोगको र आशीर्वादको सधैँ अपेक्षा गर्दछौँ। अब बाँकी यहाँहरूले देख्नुभएको दृश्य र महाराज धिराजले दिनुभएको बाणीबाट अझै स्पष्ट बुझ्न सक्नुहुनेछ। अब भू-साधना सकिएपछि अक्क्षय श्री महाराज धिराजज्यूले दिनुभएको बाणीहरू गम्भीरतापूर्वक सुन्नुहोस्।
देशवासी प्रजागण, श्री ज्वाला देवीको चित्कारपूर्ण सन्देशलाई श्रवण गरी सङ्घर्षण ज्योतिभित्र हराई यस धरतीको रक्षा गर्न यो युगान्तरमा यस भूमिमा सङ्कल्पित ऊर्जाहरूलाई वृद्धि गर्न मणि रत्न शक्तिहरूको उजागर गर्न ज्वाला शक्ति शिव धरती स्तम्भ राख्ने निर्णय गरी बक्सेका छौँ। ज्वाला शक्ति शिव धरती स्तम्भको अर्थ ज्वाला भनेको मणिको स्वरूप, शक्ति भनेको सतीदेवीको स्वरूप र शिव भनेको स्वयं शङ्करको सिद्ध रूप रहेको हुनाले यस धरती स्तम्भ आजको मितिदेखि 2 वर्षभित्रमा खडा गर्न गरी यस मन्दिर व्यवस्थापन समितिलाई शास्त्रीय हुकुम बक्सिएका छौँ। देशबाटै 7 फिट लामो रहने ज्वाला शक्ति शिव धरती स्तम्भ बनाउन अतुलनीय रूपमा सहयोग गर्न जनता समक्ष म राजा अक्क्षय श्री महाराजाधिराज हुकुम गरी बक्सल्छु। अब 2 वर्षभित्रमा मेरो देह बाजा गाजा सहित यस ज्वाला शक्ति शिव धरती स्तम्भ खडा गर्न अर्थात् स्थापित र प्रतिष्ठित गर्न उपस्थित हुने नै छ। यस धरती स्तम्भको शक्तिद्वारा सङ्कर्षण ऊर्जाहरूको अवश्य रक्षा हुनेछ। यहाँ यस उत्खनन भए देवीलाई पीडा भयो, रोक्नलाई देवीले धेरै सङ्केत गरी तर रोकिएन। अब निश्चिन्त रहनुहोस्, जसले जे गरे पनि हाम्रो देवीको अस्तित्व अन्त्य हुन दिने छैन। दैवीय शक्ति बचाउनको लागि म आफ्नो प्राणको बलिदान दिनेछु। आज सरकार सरकार जस्तो रहिँदैन, आज गुरु गुरु जस्तो भइदिएन। सोझा सादा व्यक्तित्वलाई पीडा रह्यो, देवताहरू अत्याधिक पीडामा रहे। उनीहरूको पीडालाई नष्ट गर्नलाई मेरो जन्म मिति 2053 साल कार्तिक महिना 14 गते अर्थात् कार्तिक कृष्ण पक्ष चतुर्थी सिद्ध योगमा भयो।
यस योग र यस जन्मले यस पुष्टि गर्दैछ कि अब कलयुगको अन्त्य निश्चित छ र छिटै न्यायको लालमोहर लगाउनेछु भन्ने भनाइका साथ मेरो साधना सिद्ध रहेको हुनाले मैले मेरो अर्को आदेश नआइन्जेलसम्म भने कृपया मेरो माटो ननिकालिदिनु होला। जय नेपाल।
जय नेपाल। यसरी अक्क्षय श्री महाराधिराजले हाम्रो दैवी शक्तिलाई वृद्धि गरी देशको राष्ट्रको रक्षा, समृद्धि, शान्ति र प्रजाको हितको लागि, कल्याणको लागि कार्यहरू गर्दै आउनुभएको छ। र यस्ता कार्यहरूमा तपाईँहरू पनि प्रत्यक्ष वा अप्रत्यक्ष सहभागी भएर अवश्य दैवी कृपा प्राप्त गर्न सक्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यहाँहरूलाई पनि आफ्नो घरमा होस्, आफ्नो टोल छिमेकको मन्दिरमा होस्, दैवी शक्ति जागृत गर्नु छ, यज्ञ हवन भू साधना गर्न इच्छुक, गराउन इच्छुक हुनुहुन्छ र यस्तै दैविक क्रियाकलापहरू गराउन इच्छुक हुनुहुन्छ भने अक्क्षय श्री महाराधिराज अक्षय सिद्धि शक्ति अक्षय ऊर्जालाई मुकुटद्वारा धारण गरी गदाद्वारा तपाईँहरूको नकारात्मक ऊर्जाहरू अर्थात् लागु भागु भूत पिशाच वीर मसान जति जेले दुःख दिएका भए पनि तिनलाई शोषण गर्दै ती दोष दुष्कर्म र कुसंस्कारहरूलाई हटाउँदै अक्क्षय श्री महाराधिराज अगाडि बढिरहने हुनेछ। र दैवीय क्रान्ति सम्पन्न नभएसम्म यस्ता किसिमका विविध गतिविधिहरूका साथ तपाईँहरूमाझ आइरहनुहुनेछ। दैवीय शक्ति जगाउँ, भूत पिशाच भगाउँ, यज्ञ लगाउँ, प्रकृति जोगाउँ, गर्नुहोस् मुठीदान, गाउँ विकासमा योगदान, गरौँ ध्यान योग, भगाउँ रोगभोग, स्थानीय उत्पादन, गरिबलाई योगदान, समस्या भन्नुहोस्, समाधान जान्नुहोस्, न्यायको लागि अक्क्षय श्री महाराधिराज, प्रजाको माझ अक्क्षय श्री महाराधिराज, सबै मिलौँ देश बचाउँ भन्दै अक्क्षय श्री महाराधिराजको अभियानमा सहभागी हुनुहोस् र यो दिव्य कृपालाई ग्रहण गर्नुहोस्। यति भन्दै आजको यस कार्यक्रमलाई यहीँ समापन गर्दछौँ र यस्तै कार्यक्रमहरूको लागि यहाँहरूको निरन्तर सल्लाह र सहयोग आइरहेको छ, जसको कारणले गर्दाखेरि आज हामी धन्य छौँ। हामी जस्तोसुकै कठिन परिस्थितिमा पनि हामी अगाडि बढिरहेका छौँ। यति भन्दै आजको यो कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छौँ। नमस्कार, जय नेपाल।